सम्माननीय सभामुख श्री अग्निप्रसाद सापकोटाज्यूको निमन्त्रणामा नेपालको औपचारिक भ्रमणका लागि मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका चेयरम्यानले यही भाद्र 27 गते बुधबारदेखि 4 दिने नेपालको भ्रमण आजै सम्पन्न गर्नुभएको छ। भ्रमणका अवसरमा महामहिम चेयरम्यानले सम्माननीय सभामुखज्यूसँग द्विपक्षीय भेटवार्ता गर्नुका साथै सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू तथा राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू समक्ष शिष्टाचार भेट गर्नुभयो। माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काज्यूले महामहिम चेयरम्यान समक्ष शिष्टाचार भेट गर्नुभयो। नेपाल भ्रमणकै अवसरमा उहाँले पूर्व प्रधानमन्त्रीद्वय माननीय श्री केपी शर्मा ओली र माननीय श्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै बैठक गर्नुभएको थियो। 4 दिने भ्रमण सम्पन्न गरी उहाँ र उहाँको प्रतिनिधिमण्डलका सदस्यहरू आज नै काठमाडौँबाट प्रस्थान गर्नुभएको छ। यहाँहरूमध्ये धेरै आज तल त्यो उसमा पनि हुनुहुन्थ्यो, डिपार्चरमा पनि हुनुहुन्थ्यो जस्तो मलाई लागेको छ मलाई। यसै गरी सम्माननीय प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीबाट नवनियुक्त बेलायती समकक्षीलाई शुभकामना सन्देश व्यक्त भएको छ, पठाउनु भएको छ। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूले मित्र राष्ट्र संयुक्त अधिराज्यका नवनियुक्त प्रधानमन्त्री राइट अनरेबल एलिजाबेथ ट्रस एमपीलाई बधाई तथा शुभकामना सन्देश पठाउनु भएको छ। यसै गरी माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काज्यूले आफ्ना समकक्षीलाई सफल कार्यकालको शुभकामनासहित शुभकामना सन्देश पठाउनु भएको छ। बेलायती महारानी क्विन एलिजाबेथ द्वितीयको निधनमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट काठमाडौँ स्थित ब्रिटिस राजदूतावास जानुभई शोक पुस्तिकामा हस्ताक्षर गर्नुभयो। त्यसै गरी सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू तथा माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काज्यूले उहाँको निधनमा शोक व्यक्त गर्न बेलायतको दूतावासमा जानुभई शोक पुस्तिकामा हस्ताक्षर गर्नुभएको छ। श्रीमान परराष्ट्र सचिवको भारत भ्रमण अहिले जारी छ। उहाँ अब अहिले फर्किने क्रममा हुनुहुन्छ। भारतका विदेश सचिव महामहिम श्री विनय मोहन क्वात्राज्यूको मैत्रीपूर्ण निमन्त्रणामा श्रीमान परराष्ट्र सचिव श्री भरतराज पौड्याल यही भाद्र 28 गते नयाँ दिल्ली प्रस्थान गरी आज स्वदेश फर्किँदै हुनुहुन्छ। भारतमा रहँदा श्रीमान सचिवजीले भारतीय विदेश मन्त्री महामहिम एस जयशङ्कर समक्ष शिष्टाचार भेट गर्नुभयो। मित्र राष्ट्र पाकिस्तानमा आएको बाढी पहिरोका कारण हुन गएको जनधनको क्षतिका प्रति दुःख व्यक्त गर्दै नेपाल सरकारले उपलब्ध गराएको राहत सामग्रीसहित म आफै यही भदौ 28 गते अस्तिको दिन पाकिस्तानको कराचीमा गएर त्यहाँका सरकारका प्रतिनिधिहरूलाई सहयोग सामग्री हस्तान्तरण गरेर फर्किएका छौँ। नेपाल वायु सेवा निगमको चार्टर उडानबाट 22 टनभन्दा बढी खाद्यान्न, औषधि, लत्ता कपडा र अन्य घरायसी प्रयोगका वस्तुहरू रहेको राहत सामग्रीहरू पाकिस्तान लगिएको थियो। सीमा नाका अहिले अब यो कोभिडपछि र अहिले विशेष गरी अहिले प्राकृतिक किसिमका अहिले यो बाढी पहिरो थोरै अब बाटोहरूको कारणले पनि अलिकति नाकामा थोरै समस्या हाम्रो रहेको हामीले पाएका छौँ। अब त्यसको लागि जतिसक्दो छिटो त्यसलाई सुचारू बनाउने भन्ने एउटा दुईवटा मिटिङमा त म आफै पनि उपस्थित थिएँ। त्यसको स्पिरिट के छ भनेदेखि अब जतिसक्दो छिटो शीघ्रातिशीघ्र त्यो नाकाहरूलाई फुल फङ्सनल बनाउने भन्ने नै कुरा छ र त्यसको लागि उहाँले पनि अब तुरुन्तै त्यति बेला उहाँ आफैले पनि र अब के अरे एम्बेसडर मार्फत पनि यो कुराहरू तत्काल हामी उता गर्छौँ, पुर्याएर यसको चाहिँ यो दसैँभन्दा अगाडि नेपालीहरूले राम्रोसँगले दसैँ मनाउन पाउने गरी यी नाकाहरू सञ्चालन हुन्छन् भन्नेमा हामी ढुक्क छौँ।